हामी चाहिँ निस्केको, कहाँ जाँदैछौँ भाइ? हामी चाहिँ गाइस निस्केको अहिले घर अहिले बिस्तारै। हामी चाहिँ जाँदैछौँ अहिले करामर। भर्खरै निस्केको 2:30 बजी भइसक्यो। रात पर्छ पुग्दा त, तर त्यति उयो त छैन त बाटो त।
यो युट्युबरले नै रेडी गराएको।
मैले रेडी गराएको अरे हौ। हेलो, हामी चाहिँ अहिले जाँदैछौँ करामर घुम्नको लागि। उता चाहिँ हाम्रो भाइ छ राजु लामा, अनि उहाँ अगाडि चाहिँ हाम्रो अविनाश भाइ र मेनुकी छ। अनि हामी जाँदैछौँ। अहिले चाहिँ रात पर्नु आँटिसक्यो, 2:30 भइसक्यो। 2 बजी जाने भन्दै थियौँ। अब घरमा गाई बस्ती यताउता गर्दा गर्दै टाइम भएपछि भइहाल्यो। अनि अब हामी निस्केको गाइस। अब तपाईँहरूलाई चाहिँ हामी अहिले पेट्रोल भराउँदैछौँ।
यता देखाउँदैन, यहाँनिर यति हाल्नुपर्छ अनि मात्रै देखाउँछ। फेरि क्लिक क्लिक गरिरहेछ। 5 लिटर जस्तो हुनुपर्छ त्यो, अनि मात्रै देखाउँछ।
उता चाहिँ हाम्रो मेनुकी र भाइ
ओ भाइको त देख्दैछ भन्दा नै
ए एउटा भएको त डल्लै न।
त्यसो
अब अगाडि उयो छ हिँड्न भने
जाँदै गर जाँदै गर। सुँगुरको मासु हेर्नुहोस् यहाँनिर छ।
नदेखाउन अहिले।
चाहिँ हाम्रो भाइहरू छ, विजय भाइ र सचिन भाइ। यहाँ चाहिँ राजु भाइ र म, अनि यता चाहिँ छ हाम्रो मेनुकी र भाइ। ल कस्तो देख्छ। र ऊ यहाँनिर चाहिँ बारिया चोक बजार आइपुग्यो। बारिया चोक, यो चाहिँ हो बारिया चोक बजार। जहिले तहिले लाग्छ कि बजार आज लाग्ने दिन हौ, शनिबार लाग्दो रहेछ।
आज होला।
यहाँ पनि हाम्रो उहाँ गाह्रो बजार पनि आजै लाग्छ। यहाँ पनि हेर्नुहोस् बजार यस्तो छ है हाम्रो बस्तीको बजारहरू चाहिँ। धुलो मुलो लाग्दै ओर्दै मिठो हुने सब्जी यही हो भने। बाटो चाहिँ हेर्नुहोस् यस्तो रहेछ यता त, खल्टाङ खुल्टुङ सबै उक्केछ है। त्यो पिच भएको पनि उक्किसकेको रहेछ। हामी चाहिँ बारिया चोक पार भइसक्यौँ अनि जाँदैछौँ। मेरो हामी चाहिँ यहाँ दोकानमा के के खानेकुरा लिएर जाँदैछौँ। के के लाने अरू? अनि चिप्सहरू लानुपर्छ होला नि। चटपटे त नखाउँ होला, अघि खाएर आएको। हामी चाहिँ यहाँ दोकानदेखि सामानहरू लिएर जाने उहाँ खानुको लागि। कन्दा चिप्सहरू लिउँ न त, उयो कुरकुरे लेस। र यहाँनिर चाहिँ उनीहरूको बगान काम गरेर पनि छुट्टी भइसकेको रहेछ। रात परिसक्यो नि त, अहिले त 4 बजी भइसक्यो। अनि सचिन पुरा आनन्दको मजा लिए आजको दिन।
भोलि त यतिखेर ट्रेनमा हुन्छ।
त्यही त
गाइस अहिले चाहिँ हामी करमर पुग्नु लागेको छौँ है। हामी चाहिँ 6 जना आएको छौँ होइन, 4 जना भाइ र म र मेनुकी। अनि तपाईँहरू आउनुभएको छैन भने चाहिँ आउनुहोस्, एकदम राम्रो छ त्यहाँनिर बसेर खानु। हामी त पहिला पनि आएको थियौँ नि त, योसँग त 3 चोटि भइसक्यो।
हामी चाहिँ आइपुग्यौँ करमर। हेर्नुहोस् हेर्नुहोस्, हाई गाइस, हालत खराब भएको छ सबैजनाको यहाँ। चिप्लेर अगाडि पुगिहाल्छु म चाहिँ यहाँ।
के यही हेर्न आएको,
यही हेर्नु आयो ल, यहाँ पनि बाँच्नु आँटिसक्यो।
यही हेर्न आएको, ला यही हेर्न आएको।
यही हेर्न आएको अरे हौ।
त्यतिजना होइन नि त।
हेर्नुहोस् करमर। को को आउनु भएको छैन भने चाहिँ आउनुहोस् तपाईँहरू पनि घुम्नुको लागि। अहिले चाहिँ एकदमै राम्रो देखिरहेको छ। कति मान्छे आयोहरू पनि जहाँ गइसक्नु भएको रहेछ। हामी चाहिँ यहाँ 6 जना आएको छौँ, 4 जना भाइ अनि म र मेनुकी। जाउँ उता आएको। यता चाहिँ हाम्रो मेनुकीको भाइ चिनिहाल्नुहुन्छ, अब बार बार देखाइसकेको छु होइन। अनि चिन्छ नि हौ, किन चिन्दैन हौ।
चिन्दैन हौ आज
यिनीहरूको चाहिँ आज राति ट्रेन छ नि त बेङ्गलोर जानुको लागि, अनि त्यसैले आज चाहिँ घुम्न आएको, कमाउनु।
बढ्नुको लागि।
यता चाहिँ हाम्रो राजु लामा,
राजु लामा गान गाइदेऊ।
यता चाहिँ हाम्रो अविनाश भाइ, उता चाहिँ विजय। तिमीलाई देखेर र अब चाहिँ हामी घुम्ने। मेनुकी त्यो खोल्नु नि हौ, कस्तो मेरो कपाल झन् साह्रो कस्तो गाँठो पऱ्यो हेर्नुहोस्।
उता जाउँ न, माथि माथि गएको छैन होइन।
तपाईँहरू को को आउनु भएको छैन भने आउनुहोस् है गाइस घुम्नुको लागि।
अनि अब झन् बर्खामा झन् यहाँनिर हरियो झार हुन्छ क्या, कस्तो राम्रो देखिन्छ। हामी त योसँग त 3 चोटि भयो नि मेनिकी आएको, भन्दा 4 वर्ष अगाडि न 3 वर्ष अगाडि आएको थियौँ नि मेनिकी हामी
आएको रहेछ त अनि अगाडि त।
आएको त नि। 3 वर्ष 3 खेप भयो आजसम्म चाहिँ हामी आएको। तपाईँहरू आउनुभएको छैन भने आउनुहोस् गाइस, हेर्नुहोस् फिल कस्तो राम्रो छ। ओ परदेखिबाट यता हेर्नुहोस्, त्यहाँबाट ओ लास्टसम्म छ। हेर्नुहोस्, तपाईँहरू आउनुभएको छैन भने आउनुहोस्, एकदम राम्रो सफा छ हेर्नु न। अब झन् बर्खामा कस्तो राम्रो देखिन्छ। अनि यहाँ चाहिँ हाम्रो मेनुकी हाई भन्, एकछिनै भन्दैछ फेरि चस्मा लगाएर एकदमै धुलो आएछु। फोटो खिच्नु रेडी भइसक्यो। राजु भाइ र सचिन भाइ चाहिँ आज बेङ्गलोर जाँदैछ। राति बिहानको 3 बजेको ट्रेन छ यहाँदेखि, अनि रङ्गियादेखिको चाहिँ 7 बजीको छ अरे नि त होइन, भोलि बिहान। अनि त्यसैले जाउँ घुम्नुको लागि भन नि त। अनि यो भाइको चाहिँ बाइक किनेदेखि हामी तिनीहरूको गाडीमा चढेको थिएनौँ नि त। अनि मेनिकीहरूको पनि अस्ति भर्खरै किनेको बाइक, अनि यसो घुम्नु जाउँ भनेर भाइहरू भएको बेलामा होइन, अनि त्यही भएरै भाइले जाउँ जाउँ भन्न थाल्यो नि त। अनि हाम्रो यो मेनिकीको बडाउको छोराले चाहिँ राजु भाइले चाहिँ अनि त्यसैले करमर डुल्नु आएको।
चल्नु खोजेको त के
तेरोमा त नेट आइरहेको होला नि।
आउनु त आएको छ तर केही चलेन।
अनि तपाईँहरू पनि आउनुभएको छ भने आउनुहोस्। कति घरको भ्लग देखाउनु भनेर चाहिँ करमर घुम्नु आएको। मेरो त ब्याट्री पनि सिद्धिनु लागेको छ गाइस।
गयो नेटै गयो।
अनि मेरो त नेट छैन, नेट भनेको एउटा खुट्टी छैन यहाँनिर त, नेटै पाउँदैन। जियो सिमको चाहिँ गाइस एउटै पाउँदैन। केही चाहियो भने पनि तपाईँहरूले त आउनुहुन्छ भने अगाडि नै उतैदेखि सामानहरू ल्याउनु पर्ने हुन्छ। दोकानहरू पनि केही छैन छेउछेउमा, यता उँधो हेर्नुहोस् एकदम शान्त ठाउँ छ। तपाईँहरू आउनुभएको छैन भने चाहिँ आउनुहोस् करमर घुम्नुको लागि। ए ऊ पर त चाहिँ नदी छ, पर चाहिँ उहाँ ऊ पर चाहिँ हेर्नु न, यहाँ मैले चस्मा लिएर आएको, एकदम धुलो पस्छ नि त गाडीमा हिँड्दाखेरि, आँखामा धुलो पसेर आँसु आँसु भएर।
मऱ्यो कि
अनि मैले चाहिँ लिएर आएको थिएँ, कस्तो लाज लागेको, तर लाउनु चाहिँ म त कस्तो लाज लागेको, तर आँसु आँसु भयो। अनि फेरि लगाएँ एकछिन। सुहाउनु धाउनु छैन र पनि होइन, सुहाउनै पर्छ भन्ने छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कहाँ आएको छौँ हामीहरू?
करमर
अनि हामी चाहिँ आइपुगिसकेको छौँ करमर। अहिले कति बजी भयो मेनिकी?
4
4 बजी भयो। हामी चाहिँ अघि 2:50 निस्केको घरदेखि, अनि हामी चाहिँ आइपुग्यौँ 4 बजी यहाँनिर होइन। अनि यति धेरै भ्लग चाहिँ गरिनँ किनकि मैले भिडियो अपलोड गर्दै थिएँ, त्यसैले के अब अनि बाटोमा थोरै थोरै गरेको छु, अब धेरै गरिनँ भन्दा पनि। अनि तपाईँहरू को को आउनुभएको छैन भने भन्दैन ल हो, के भन्छ, को को मान्छेहरू आएको छैन भने के
अनि भन्दैन भन्छ म त के भन्। को कोहरू आउनु भएको छैन आउनु।
कस्तो छ भन्दै त?
अब कस्तो भन्नु, ठिकै छ।
ठिकै छ। हामी चाहिँ कतिखेप भयो आएको?
एक बार साइकलमा,
ल 3चोटि, एकचोटि थाहा छ गाइस हामी साइकलमा आएको थियौँ।
एक बार बाइकमा,
हाम्रो दिदीहरू चाहिँ त को भन्दाखेरि मेनिकीको उता मित दिदीसँग आएको थियौँ।
बाइकमा होइन एक बार, अहिले बाइकमा।
अनि एकखेप बाइकमा हाम्रो सोल्टिनी आउनु हुँदाखेरि अन्जु सोल्टिनी होइन। अनि आजसम्म चाहिँ 3चोटि भइसक्यो हामी आएको गाइस। अनि को को आउनु भएको छैन भने चाहिँ आउनुहोस् करमर घुम्नुको लागि। एकदमै मेरो भाइहरू चाहिँ हेर न फोटोसोटो उठाइरहेको छ होइन। अनि त्यही हो, हामी चाहिँ 6जना आएको छौँ।
मलाई कसले फोन गरेको?
हामी 2जना दिदीहरू चाहिँ अनि भाइहरू 4जना छ। अनि त्यस पछाडि अब के देखाउनु, देखिहाल्नु भयो करमर हेर्नु न, यहाँदेखि ऊ परसम्म छ त्यसरी। अनि यता चाहिँ हाम्रो भाइहरू फोटो खिचिरहेछ। अब चाहिँ हामी के के खानेकुराहरू लिएर आएको छौँ, अब त्यो खाने ओर्ने, त्यस पछाडि चाहिँ घर जानेछौँ।
करमर आएको छौँ हामी।
भाइ उता पसौ, यहाँ मेनुकीले चाहिँ फोटो उठाइरहेछ र हेर्नुहोस्
फोटो उठाउन।
भाइ कता यतै खोक्दैछ त अनि। र तपाईँहरू आउनुभएको छैन भने चाहिँ आउनुहोस् करमर घुम्नुको लागि। तर यहाँ चाहिँ छेउछेउमा दोकानहरू केही छैन होइन, जे पनि तपाईँहरू खानु मन लाग्ने चिज चाहिँ आफै लिएर आउनुपर्ने हुन्छ, किनकि दोकान छेउछेउमा छैन नि त होइन। तर कतिलाई त थाहा भएको होला, अब नआउने मान्छेहरूलाई चाहिँ भनेको होइन, तपाईँहरू आउनुभएको छैन भने चाहिँ नेट पनि पाउँदैन रहेछ जियोको है। अनि के के किनेर ल्याउनुहुन्छ भने उतै दोकानहरूबाट ल्याउनुहोस्, नभए यता दोकान रहेन रहेछ, रहेन रहेछ भन्दा पनि छैन। अब हामी त 3चोटि भइसक्यो नि त यो सित आएको, योभन्दा 3 वर्ष कि 4 वर्ष अगाडि आएको थियौँ। अनि त चाहिँ कहाँ गएर आएको उताबाट? वासरुम जाने आज, अब गएर भिडियो हेर्नु बा। हामी यहाँ हेर्नुहोस् न चस्मा कत्रो ठुलो छ, आज चाहिँ मैले चस्मा लगाइदिएको छु होइन। अनि त्यस पछाडि के भन्नु भन्दा अब सधैँ कति घरको भ्लग लाउनु भनेर चाहिँ मैले चाहिँ अनि आज चाहिँ करमर घुम्नु आएको छु भाइहरूसँग मिलेर, मेनुकी म अनि भाइहरू। र हाम्रो भिडियो आउनुहोस्।
5-7 भयो।
कति बज्यो अरे टाइम?
त्यही लागि त म अघि उसको घडी हेरेर
4:40 हुन आँट्यो।
हाम्रोमा त
हाम्रोमा 5 बजिसक्यो, मेरो र
यहाँ हेर्न, यहाँ
यहाँ देखाएन।
भाइकोमा चाहिँ 5 बज्यो, यिनीहरूकोमा चाहिँ 4:40 भयो अरे।
40 हुन्छ।
4:37 होइन।
विजयलाई त मोटो मोटो देख्दैछ अलिक नि, कपाल काटेर होला नि। ल सरी,
अब त्यस्तै काट्दिनँ कपाल, यस्तै बढाउँदिनँ अब त।
यसले त म त खानु मन लाग्दैन यो त्यस्तै भएर।
आर्मी जस्तै। कस्तो लाग्यो अरे विजय?
दामी लाग्यो हौ।
घुर्नु जान नि यता, जान्न?
ए घुर्दैन, खुट्टा दुख्यो।
ल खुट्टै दुख्यो अरे, बाइकमा आउँदा पनि खुट्टा दुख्छ अरे।
अनि आर्मी चाहिँ कसरी हुँदैछ?
अँ आर्मी हुनु छ।
ए त्यो त भइहाल्छ नि, त्यो जोस हुन्छ नि त।
ए यसले लेखेको त ड्रिम कनि के आर्मी भनेर के अरे?
यहाँ राख यहाँ।
Future army.
अब चाहिँ हामी फर्केको र हामी जाने बेलामा हेर्नुहोस् न कति फेरि मान्छेहरू आइरहेछ। यता चाहिँ हाम्रो गाडी निकालिसकेको छ। अब चाहिँ हामी जाने हो। केही छैन, तर तपाईँहरूले चाहिँ आउनुभयो भने केही खानेकुरो पकाएर लिएर आउनुहोस् होइन, एउटा अलिकति भए पनि राम्रो लाग्छ। अन्त अब बाई बाई गर्दै कि टाटा।
टाटा।
गाइस अब चाहिँ हामीहरू घर निस्केको होइन, अब धेरै बेर बस्नु पनि रात परिसक्यो होइन। अनि अब यहाँसम्म मात्रै भ्लग गर्ने म चाहिँ, किनकि मेरोमा चार्ज खतम भइसक्यो, 5% मात्रै छ होइन, अहिले अफ हुन्छ भनेर त्यसैले म चाहिँ अब यहाँसम्म मात्रै। र एकदमै राम्रो लाग्यो यहाँ आएर, तपाईँहरू पनि आउनुभएको छ भने आउनुहोस्। र आजको भ्लग चाहिँ यहीँसम्म हो। Bye bye guys.